वर्तमान समयमा यस संसारमा आइपरेको महामारी कोभिड-19ले सबै मानिसहरूको जीवनको हरेक क्षेत्रमा एउटा ठुलो परिवर्तन ल्याइरहेको हामीले देखिरहेका छौँ। अब यो महामारी पश्चात आउनेवाला भविष्यमा हामी सबैजनाले नै हाम्रो जीवनलाई एउटा नयाँ शैलीमा जिउनको लागि आफैलाई तयारी गर्न पर्ने समयहरू आइरहेको छ। यी दिनहरूमा प्राय मानिसहरू आफ्ना भविष्यका लागि चिन्तित छन्, किनभने यो महामारीले धेरै मानिसहरूलाई बेरोजगार बनाएको छ। हाम्रो क्षेत्र दार्जिलिङ, कालिम्पोङ अनि विशेष नेपाल राष्ट्रका अधिकांश मानिसहरू जोहरू चाहिँ विदेशी रोजगारमा आश्रित थिए, यो महामारीको कारणले बेरोजगार हुँदा ती मानिसहरू आफ्नै गाउँघर फर्किन बाध्य भएका छन्। केही समय अगाडि नेपालको एउटा सर्वेक्षणलाई मैले हेरिरहेको थिएँ। नेपाल राष्ट्रका कमसेकम 70% मानिसहरू विदेशी रोजगारमा आश्रित छन् अनि यस्तो परिस्थितिमा बेरोजगार भएका मानिसहरू आफ्नो देशमा फर्किँदै गर्दा देशको 30% स्रोतले तिनीहरूलाई सम्हाल्न गाह्रो परिरहेको सर्वेक्षणले बताएको छ। अब यस महामारी पश्चात भविष्यमा हामीले हाम्रो जीवनलाई जिउनको लागि कसरी तयारी गर्नुपर्ने हो अनि के कस्तो योजना बनाउनु पर्ने हो अनि हामीले कसरी काम गर्नुपर्ने हो, यो समस्याको समाधान हामीले कसरी गर्नुपर्ने हो, यस विषयमा हामी सबैजनाले नै गम्भीर भएर चिन्तन मनन गर्नुपर्ने समयहरू आइरहेको छ। र यसै सन्दर्भमा आज म यो सन्देशबाट मेरो एउटा छोटो विचारलाई तपाईँहरूको अगाडि राखिरहेको छु। हामी नेपाली जातिको एउटा जातीय कमजोरी म आज तपाईँहरूलाई बताउन चाहन्छु। यो एउटा तितो सत्य हो। त्यो सत्य के हो भने हाम्रो एउटा जातीय कमजोरी चाहिँ हामी धेरैचोटि योजना बनाएर काम गर्दैनौँ अनि हामीले हाम्रो भविष्यलाई विचार गर्न सकिरहेको हुँदैनौँ। भनौँ, हामीमा दूरदर्शिताको कमी छ। अनि नेपालीमा एउटा प्रचलित उखान छ, लुटी ल्यायो अनि भुटी खायो। अनि यो उखान हाम्रो जीवनशैलीमा आधारित छ। धेरैचोटि हामी परिस्थितिसित सम्झौता गर्ने अनि वर्तमान समयको निमित्त मात्रै सोचेर काम गर्ने मानिसहरू भएको कारणले गर्दाखेरि हामीले भविष्यको निम्ति विशेष ठुलो योजना बनाउन सकिरहेका छैनौँ। यसै कारण हामी त हाम्रो पुस्तामा हाम्रो समयमा जसोतसो जीविका आर्जन गर्छौँ, तर हाम्रो आउनेवाला पुस्ताको निमित्त हामीले के कुनै विचार गरेका छौँ? किनभने यस संसारमा त आज कोरोनाको यो महामारी आयो, यो टलेर जाला, तर आउनेवाला भविष्यमा अरू पनि कुनै प्रकारको विपत्तिहरू आइपर्न सक्छ। के त्यो समयहरूमा जिउनको लागि हामीले के आज सोचेका छौँ? बाइबलको एउटा खण्ड हिब्रू 11 अध्यायको 26-27 पदमा मोसाको विषयमा यस्तो लेखिएको छ। वचनले भन्दछ कि मोसाले चाहिँ आफ्नो दृष्टिलाई प्रतिफलतर्फ लगाएका थिए अनि उनले चाहिँ अदृश्य कुरोलाई पनि देखे झैँ गरी स्थिर रहे भनेको छ। यदि हामीले मोसाको जीवन विषयमा हेर्नु हो भने प्रस्थानको पुस्तक 3 अध्यायदेखि यता हामी पाउँदछौँ, मोसा चाहिँ फिरौनको छोरीको छोरा थिए अनि ऊ चाहिँ मिश्रको भविष्यका राजा थिए, उत्तराधिकारी थिए अनि मिश्रको सबै खजाना उसको हुनेवाला थियो। तर मोसाले चाहिँ आफ्नो मानिसहरूसँग कष्ट उठाउने निर्णय गरे अनि उसले मिश्रको खजाना, मिश्रको सिंहासन सबै त्यागेर ऊ आफ्नो मानिसहरूसँग यात्रामा अगाडि बढे। मोसाले मिश्रको त्यो खजानालाई, मिश्रको त्यो सिंहासनलाई छोडेर पनि ऊ चाहिँ आफ्नो मानिसहरूसँग यात्रामा दुःख उठाउने निर्णय किन गर्न सके भन्दा उसले चाहिँ आफ्नो मानिसहरूसँग आफ्नो भविष्यलाई उसले त्यहाँबाट देखेका थिए अनि उसले त्यो समयमा गरेको दुःख चाहिँ उसको आउनेवाला भविष्यका मानिसहरूको निम्ति एउटा लगानी थियो। यसै कारण मोसाले चाहिँ त्यो समयमा चाहिँ आफ्नो आउनेवाला दिनहरूको लागि निर्णय गरेर दुःख उठाइरहेका थिए। आज हामी नेपाली जातिहरूले पनि आज जो गर्दैछौँ, यदि हामीले केवल हाम्रो स्वार्थको लागि मात्रै गर्दैछौँ भने त्यसले केवल हाम्रो समयसम्मलाई मात्रै नै पुग्दछ, तर आउने भविष्यमा हाम्रो आउँदै गरेको पुस्ताहरूको लागि हामीले केही पनि कुराहरू गर्न सकिरहेका हुँदैनौँ। आज नेपाल राष्ट्रमा मानिसहरू किन 70% विदेशी स्रोतमा निर्भर रहन पर्दैछ त? के आज हाम्रो क्षेत्रहरूमा स्रोतको कमीले गर्दाखेरि हो भन्दाखेरि कदापि होइन। अनि मैले त्यो सर्वेक्षणमा सुन्दै थिएँ कि नेपालको धेरै जमिनहरू बाँझो छन् अनि नेपालको धेरै प्राकृतिक स्रोतहरू छन् जसहरूलाई मानिसहरूले चलाउन सके आफ्नै देशभित्र पनि थुप्रै रोजगारका अवसरहरू मानिसहरूले प्राप्त गर्न सक्दछन्। आज हाम्रा मानिसहरूले चाहिँ हाम्रो देशभित्रकै त्यस्ता स्रोतहरूलाई निकाल्न नसक्दा, त्यसलाई चलाउन नसक्दाखेरि मानिसहरू आज विदेशमा जान बाध्य भएका छन्। तर एउटा राष्ट्रमा अनि एउटा समाजमा यदि कुनै ठुलो परिवर्तन कोहीबाट आउन सक्छ भनेदेखिलाई सायद मैले यो भन्दा अतिउक्ति नहोला कि त्यो परिवर्तन चाहिँ एउटा चर्चले ल्याउन सक्छ, एउटा बाइबल पढ्ने व्यक्तिले ल्याउन सक्छ, परमेश्वरलाई विश्वास गर्ने मानिसले ल्याउन सक्छ। मैले इङ्ल्यान्डको महारानीले भनेको एउटा भनाइलाई याद गरेको छु। उहाँले भन्नुभएको भनाइ के छ भने हाम्रो इङ्ल्यान्डको उन्नतिको भेद चाहिँ बाइबल हो। इङ्ल्यान्ड एक समयको गरिब राष्ट्र थियो, तर समयपछि त्यो देश एउटा धनी देश बन्न सके, सम्पन्न देश बन्न सके। अनि महारानीले त्यस उन्नतिको भेद चाहिँ बाइबल हो भनेर बताएको छ। हामीले यदि बाइबल पढ्छौँ भने बाइबलले हामीलाई हाम्रो भविष्यको लागि जिउन सिकाएको छ, भविष्यको निमित्त लगानी गर्ने कुराहरू सिकाएको छ। अनि अब यदि हामीले यो महामारीको कारणले बेरोजगार भएर आफ्नो देशमा फर्केका छौँ भनेदेखिलाई हाम्रो देशमा हामीले के कुरा गर्न सक्छौँ भन्ने कुरोलाई हामीले यो दिनहरूमा खोज्न, त्यसको निमित्त हामीले प्रार्थना गर्न जरुरी छ। अनि मलाई लाग्छ हाम्रो नेपाल राष्ट्र साथसाथै हाम्रो दार्जिलिङ कालिम्पोङ पहाडी क्षेत्रहरू यो एउटा कृषि भूमि अनि एउटा कृषि उद्योगको निमित्त अति नै उपयोगी देश हो। यो देशमा हामीले पर्यटन क्षेत्रमा अन्य अरू पनि थुप्रै स्रोत साधनहरूलाई खोजेर त्यसबाट हामीले देशलाई एउटा सम्पन्न देश बनाउन सक्छौँ। बाइबलको अर्को खण्डले यसो पनि भन्दछ कि असल मानिसहरूले चाहिँ आफ्नो छोराछोरीहरूको लागि पैतृक सम्पत्ति छोडेर जाँदछ। अनि यो पैतृक सम्पत्ति भनेको चाहिँ हामीले छोडेर जाने धन सम्पत्ति भन्ने मात्र होइन, तर आउनेवाला पुस्ताका मान्छेहरूले हामीले गरेर गएको कार्यमा आफ्नो वजुदलाई भेटाउन सकुन् अनि त्यसलाई निरन्तरता दिन सकुन् अनि त्यसबाट उनीहरूले आफूलाई अगाडि बढाउने एउटा दिशालाई भेटाउन सकुन्। के आज हामीले गर्दै गरेको कार्यहरूले हाम्रो आउनेवाला पुस्तालाई त्यो कुराहरू दिन सकेको छ? यस कुरामा आज हामीले सोचेका छौँ कि हामीले आउनेवाला पुस्ताको निमित्त, भविष्यको निमित्त हामीले केही यो कुराहरूलाई सोचेका छौँ? केही समय अघि मैले मध्य एसियाका राष्ट्रहरू, गल्फ देशहरूको विषयमा सुनिरहेका थिएँ। विशेष गरेर त्यो देशहरूमा उनीहरूको स्रोत चाहिँ अहिलेको दिनहरूमा चाहिँ तेल निर्यात हो। अनि त्यो तेल उनीहरूले जो निर्यात गरिरहेका छन् अनि उनीहरूले त्यसद्वारा आफ्ना जीविकाहरू चलाइरहेका छन्, उनीहरूसँग आज पर्याप्त रुपियाँ पैसा छ। तर त्यहाँका धेरै बुद्धिजीवी मानिसहरूले चाहिँ यो दिनहरूमा आफ्नो देशलाई दुईवटा कुराहरूमा विकसित गर्ने काम गरिरहेका छन्। एउटा छ टुरिज्म अनि दोस्रो छ एग्रिकल्चर। अनि उनीहरूले यो दुईवटा क्षेत्रहरूमा देशलाई विकसित गर्ने कार्य किन गरिरहेका छन् भनेदेखिलाई ती मानिसहरूलाई के कुरा थाहा छ भने एक दिन हाम्रो देशहरूको यो सबै तेलहरूको भण्डार सकिनेछ। अनि जब त्यो तेलको भण्डारहरू सकिन्दछ तब हाम्रो देशले चाहिँ आफूलाई बेरोजगार हुन नपाओस् अनि आफ्नो जीवनलाई चलाउनको लागि आफूसँग अर्को कुनै स्रोत साधनहरू बनोस् भनेर उनीहरूले त्यसलाई आजदेखि नै तयारी गर्ने कामहरू गरिरहेका छन्। सायद उनीहरूको त्यो तेलको भण्डार अहिले नै त सकिँदैन होला, अनि उनीहरूले त्यो तेल निर्यात गरेर जुन पैसाहरू कमाएको छ सायद त्यसले अझै उनीहरूको 10 पुस्तासम्मलाई खाना पुग्ला। तरै पनि उनीहरूले आफ्नो देशलाई किन एग्रिकल्चर, खेती कृषि क्षेत्रमा साथै पर्यटन क्षेत्रमा उनीहरूले काम गरिरहेका छन् भनेदेखिलाई उनीहरूको दृष्टि धेरै पछिका आउनेवाला पुस्ताका मान्छेहरूको लागि हो। त्यो दूरदर्शिताको गुण ती मानिसहरूमा भएको कारणले नै उनीहरूसँग आज आफ्नो राम्रो तेलको स्रोत हुँदाहुँदै पनि उनीहरूले 10 पुस्तापछि 20 पुस्तापछि आउने मान्छेहरूको लागि सोचेर पाइला चालिरहेका छन्। अनि उनीहरूले जो गरिरहेका छन् त्यो चाहिँ उनीहरूले आउनेवाला भविष्यका मान्छेहरूको लागि लगानी गर्ने काम, इन्भेस्ट गर्ने कामहरू गरिरहेका छन्। हाम्रो नेपाली जातिहरूमा के त्यो दूरदर्शिता छ भन्ने कुरा आज हामीले सोच्न जरुरी छ। यो महामारीमा हामीले नसोचेको परिस्थितिहरू हाम्रो अगाडि आइलाग्यो। हामी विदेशमा काम गर्न जाँदै गर्दाखेरि सायद यो सोचेका थिएनौँ होला कि एक दिन हामी बेरोजगार हुन सक्छौँ, फर्केर आफ्नो क्षेत्रमा जान पर्छ भनेर। तर आजको दिनमा यो महामारी आइपर्दाखेरि, बेरोजगार हुँदै गर्दाखेरि हामीले यो अवश्य सोच्न पर्छ कि यो विपत्ति टलेर जान्छ, तर भविष्यमा अर्को विपत्ति पनि आउन सक्ला। अनि त्यो समयहरूमा हामीले आफैलाई स्थिर राख्न अनि हाम्रो स्वनिर्भर भएर जीविका चलाउनको लागि यदि आजको दिनहरूमा हामीले सोचेर हामीले लगानी गरेनौँ भने आउनेवाला दिनहरूको त्यो विपत्ति चाहिँ हाम्रो लागि अझै चुनौतीपूर्ण, कठिन हुनेछ। र अब यो विपत्तिपछि आउनेवाला दिनहरूमा हामीले हाम्रो देश, जाति, समाजको लागि के गर्नुपर्छ? के हामी यसरी नै विदेशमा गएर विदेशको रोजगारमा नै आश्रित हुने त? केवल हामीले त्यो रुपियाँ पैसाले हाम्रो समयको खाँचोलाई मात्र पुरा गर्ने त? अवश्य केही समयको लागि हाम्रो पुस्ताको मान्छेहरूको लागि त्यसले एउटा समाधान त ल्याउला, तर त्यसले सधैँभरि हाम्रो आउने पुस्तालाई सुख दिन सक्दैन। यसै कारण हामी बाइबल पढ्ने मान्छेहरू, हामी प्रभु येशूलाई पछ्याउने मान्छेहरू चाहिँ दूरदर्शी हुन जरुरी छ। हाम्रो देश, हाम्रो क्षेत्रमा हामीले के यस्तो कुरो गर्न सक्छौँ जसले हामीलाई मात्रै नभएर हाम्रो आउनेवाला पुस्तालाई पनि सुख दिन सक्दछ। हाम्रो देश, हाम्रो क्षेत्रमा हामीले यदि खोज्यौँ भनेदेखिलाई त्यस्तो स्रोतहरू प्रशस्तै छ। अनि सृजनात्मक भएर हामीले काम गर्ने बुद्धि यो दिनहरूमा हामीले परमेश्वरलाई माग्न पर्छ। यदि आज देशको 70% मानिसहरू विदेशमा गएर रोजगार गर्छ भनेदेखिलाई त्यो रोजगारले उसको परिवारलाई त जीविका चलाउन सक्ला, तर त्यो रोजगारले उसको समाजलाई कहिले पनि बदलाउन सक्दैन अनि उसको देश कहिले पनि परिवर्तन हुन सक्दैन। हाम्रो देश, हाम्रो समाजलाई बदलाउनु हो भनेदेखिलाई हामीले आफ्नै भूमिमा, आफ्नै क्षेत्रमा हामीले स्वदेशी स्रोतहरूलाई आर्जन गर्ने हामीले काम गर्न जरुरी छ, जसले चाहिँ हामीलाई आउने हर विपत्तिमा आफ्नै स्रोतमा उभिएर हामी जिउन सक्छौँ, बन्न सक्छौँ। र आजको म यो सानो मेरो विचारलाई तपाईँहरूको अगाडि राख्दै गर्दाखेरि यो भन्न चाहन्छु, जस्तो आजको दिनहरूमा बेरोजगार हुने कति मान्छेहरू डिप्रेसनमा गइरहेका छन्, यहाँसम्म कि कति मान्छेले त सुसाइड पनि गर्दैछ। अनि मानिसहरूले किन यस्तो विकल्प अपनाउँदैछ भनेदेखिलाई उनीहरूले आफ्नो भविष्यलाई निराश र अन्धकारमय देखेको कारणले गर्दाखेरि हो। परिस्थिति र समयले हाम्रो जीवनको हरेक कुरोलाई बदलाउँदैछ भनेदेखिलाई बदलिएको समय र परिस्थिति अनुसार हामीले विचार र कार्यलाई पनि परिणत गर्न सक्यौँ भने मात्रै हामी चाहिँ एउटा सुखी मानिस बन्न सक्छौँ। अनि मैले यो कुरो भन्दै गर्दा सायद यो कुरो तपाईँहरूलाई आत्मिक नलाग्ला, तर बाइबलको वचनले चाहिँ हामीलाई यो संसारमा दिनुभएको दायित्व, दिनुभएको जिम्मेवारीभित्र चाहिँ हाम्रो आफ्नो देश, आफ्नो समाज, हामी आफू जिएको क्षेत्र पनि पर्दछ, जसलाई हामीले उर्वरतामा ल्याउन, उत्पादनशील बनाउन अनि स्वरोजगार बनाउन, सृजनात्मक हुन पनि आत्मिकताको एउटा भाग हो जो परमेश्वरले हामीलाई दिनुभएको छ। चाहे नेपाल राष्ट्र होस्, हामी समग्र नेपाली जातिहरूको लागि यो समयमा हामीले यो कुरालाई सोच्न पर्ने समय आएको छ। हामीले के कुरामा लगानी गर्नुपर्ने हो, कुन कुरालाई हामीले विकसित गर्नुपर्ने हो, चाहे कृषि क्षेत्रमा, चाहे पर्यटन क्षेत्रमा, चाहे अन्य कुनै पनि क्षेत्रमा अब हामीले योजना बनाएर मानिसहरूलाई जनचेतना दिएर यो कुरामा शिक्षित बनाएर अब हामीले आफ्नो देश समाजलाई एउटा नयाँ तरिकाले हामीले बनाउने अनि उभ्याउने काम चाहिँ गर्न जरुरी भएको छ। फेरि पनि अन्तमा आएर म यो भन्दछु कि हाम्रो समाज र देश यदि कोहीद्वारा परिवर्तन हुन सक्छ भने त्यो चाहिँ उहाँको वचनलाई पढ्ने, उहाँलाई पछ्याउने व्यक्तिको जीवनद्वारा परिवर्तन आउँदछ। यसै कारण हामी समाज र देशको एउटा जिम्मेवार नागरिक भएर यसको निमित्त पहल गरौँ, यसको निमित्त हामी विश्वासको पाइला चालौँ, ताकि त्यो कुरोले हाम्रो आउने भविष्यका सन्तानहरूलाई एउटा सही दिशा दिन सकुन्।